यो हाम्रो मावलो घर। यति बेला हामी सोलुखुम्बुको मैदलमा छौँ। हाम्रो मावलो घर, चुम्माघर। यहाँ माइला दाई हुनुहुन्छ। हिजो हामी काठमाडौँबाट 6जना ग्रुप आएको छौँ। बोजूको वर्ष दिने गर्ने सिलसिलामा हामी मावलो आएका छौँ। चुम्मा घरमा आइपुगेछ है माहौल। चुम्माघर आइपुगेकोमा कान्छा मामा नजर यता कान्छा मामा के छ सोल्टी, यहाँ नयाँको मामा। ल फाइनल्ली हामी चुम्मा घरमा यसरी आइसक्यौँ। यता माइजू, यता आज हाम्रो गुरुजी कवि विकल त्यागी आदरणीय दाई, यता हाम्रो माइजू व्यस्त हुनुहुन्छ, कान्छी माइजू होइन माइजू? ल यस्तो छ माहौल है। ल चुम्मा घरको आजको ल बबाल छ माहौल, तातेको छ चुम्मा घरको है आज। ल अब
छोरा नाति सबैको तर्फबाट पनि, छोरा छोरीको तर्फबाट जेठो त उही है।
हाम्रो पछि मामाहरू लाउरे भइसकेपछि किनेको घर हो। योभन्दा पुरानो अझ हाम्रो आमा मामाहरू जन्मेको हुर्केको ठाउँ चाहिँ माथि माथिल्लो बारीमा छ। बाख्रा बस्तुलाई खोले तयार हुँदैछ होइन मामा? स्याबास, यो चिसो ठाउँ खोले खाँदैछ है बाख्राले। ल ल हाम्रो मामाका श्री सब रहेछ त मामा।
भर्खर भ्याउँछ।
यस्तो छ माहौल। माइजूहरू गुड मर्निङ। के छ माहौल चुम्मा घरको? कस्तो लागिरहेछ दाइ तपाईँ 31 वर्षपछि माहौल आउनुभएछ?
एकदम खुसी लागेको छ होइन।
हजुर
अब धेरै पछि आएको एउटा समेतले बोजूको वर्षदिन प्लस हाम्रो लाखबत्ती बाल्ने।
वर्ष
सो ब्युटिफुल, सो नाइस, एकदम राम्रो छ होइन।
हजुर।
अब एक
ल हेर्नुहोस् धारा मूलको पानी हो, एकको नाम हुन्छ। यो तल्लो फले घर हाम्रो दुबे नयाँ गणेश काकाको पुरानो ससुराली घर देखिरहेछ। त्योभन्दा माथि भिरकुना डल्लो दिदी, योभन्दा माथि यहाँ गुम्बा घर छ होइन मामा? एकदम चिसो छैन पानी, भदौमा पनि यति चिसो छ। यहाँबाट बिहानै हिमाल देखिन्थ्यो, आज यहाँ कुहिरोले गर्दा हिमाल देख्न सकिएन है। ठ्याक्कै हिमाल देखिन्छ 7 बजेर बेलुका 4-5 बजीतिर। तपाईँको सल्लाहको काठहरूबाट बनाइएको हो। यो चाहिँ अलिक बलियो छ, भूकम्प प्रतिरोधक पनि छ। यसको जग पनि निकै बलियो बनाएको छ यो घरको। पोहोर पनि म कार्तिकमा हाम्रो यति बेला म हाम्रो सोल्टी समीर सोल्टीलाई धेरै मिस गरिरहेको छु। सोल्टी र मैले लगभग लगभग सोलुखुम्बु झन्डै सर्लक्कै घुमेको थियौँ बाइकमा। यस्तो कोठा। हामी चाहिँ यहाँ हामी 3जना दाजुभाइ, प्रकाश दाई, मोहन दाई र म चाहिँ यहाँ बसेका छौँ। पोहोर पनि यहीँ बसेकै। बत्ती बिजुली सब सुविधा छ गाउँघरमा। कत्रो कत्रो फलेको रहेछ त काँक्रा त। आम्मामा ल बबाल बबाल। ल हेर्नुहोस् है। ल है, गुड मर्निङ फ्रम सोलुखुम्बु। ल यो हाम्रो मावलो घर। यति बेला हामी सोलुखुम्बुको मैदलमा छौँ। हाम्रो मावलो घर, चुम्माघर। यहाँ माइला दाई हुनुहुन्छ। हिजो हामी काठमाडौँबाट 6जना ग्रुप आएको छौँ। बोजूको वर्ष दिने गर्ने सिलसिलामा हामी मावलो आएका छौँ। ल हेर्नुहोस् यो चुम्माघर।
मेरो एउटा भएन, भइहाल्छ।
सगरमाथाको जिल्ला, सगरमाथा जति उच्च छ यहाँको हावा पनि त्यति नै स्वच्छ छ होइन? बाख्रा बस्तुलाई खोले तयार हुँदैछ होइन मामा? चिसो ठाउँमा भएर यसरी पकाएर दिनुपर्ने। हाम्रो गाउँतिर त यसरी पकाउनु पर्दैन नि त्यति, आलुकोतिर त होइन मामा?
यो त के नि, यो अनि यो त पकायो भने अलिक राम्रो हुने नि त, नरम।
ए पचाउनु नि सजिलो होला।
उठ्दैन।
ल हेर्नुहोस् मामाले बिहानको ड्युटी। हाम्रो मामा साह्रै स्ट्रङ हुनुहुन्छ फेरि, बाजेदेखि नै हाम्रो स्ट्रङ हुने चलन छ है मामा। आमामा बाख्राहरू ल हेर्नुहोस्। साथीहरू के छ खबर? आराम कुशल मङ्गल हो? आमामा टन्नै छ त मामा। मामाले काठमाडौँतिर पनि कोसेलीहरू पठाइराख्नुहुन्छ र पनि टन्नै रहेछ त यहाँ त।
ल।
स्याबास, यो चिसो ठाउँको भएर भुत्ला धेरै हुने यिनीहरूको है माम। गाउँतिर दुवैतिर अलि यत्रो बाक्लो बाक्लो भएको हुँदैन नि बाख्राहरूको रौँ के, यो चिसो ठाउँ अनुसारको भएमा छोटो हुन्छ नि, उहाँ अलि आवल हो नि। लेकको त यो चिसोलाई ऊ बच्नुको लागि नै होला है। खाजाभुजा रेडी भयो बाख्राको। यता चाहिँ पाँडा हो। ल यहाँ चाहिँ सानो पाँडा रहेछ। ए अगाहा छ के हो त?
त्यो लगाइरहेको छु नि।
खाऊ खाऊ हल्का। यहाँ हाम्रो मामाले गाईबस्तुहरूलाई बाख्राहरूलाई खाजाभुजा पास गरिदिनुपर्छ मामा।
धेरै भयो बाख्रा खै कल्पना दिन्छु।
खाऊ खाऊ, भोलि खाँदैछ है बाख्राले। ल ल हाम्रो मामाका श्री सम्पत्तिहरू ल बाख्राहरू। ए बोका कि खसी मामा यो?
सबै बोका हो।
ए बोका बोका हो? के बोल्ने पऱ्यो, लेकको खसीहरू अर्ग्यानिक माल भनेको यस्तो हुन्छ है। ल हेर्नुहोस्, सोलुखुम्बुको चिसो हावापानी दानापानी खाएको होइन मामा?
नुन तरकारी
ए यता पनि थुप्रो रहेछ त मामा।
भर्खर भ्याउनु छ।
त्यो जौले जौले ब्याउने चाहिँ कुन चाहिँ हो मामा? त्यो बाख्रा
यिनीहरू अब यो छ एउटा ल्याउने भने त्यो
जौले मात्रै ब्याउँछ भन्नुहुन्थ्यो नि एउटा माउ।
यही हो सबैभन्दा
ए हो, ए अँ, फेरि जौले जौले अनि फेरि बोकै बोका मात्रै, पोहोर चाहिँ पाठी पाठी प्यायो है।
बोजूले
बोकै बोका मात्रै जौले ब्याउँछ भन्नुभयो होइन, बोकै बोका।
हो बोक्दै यसले कति हो त्यो खानु
साह्रो खतरा रहेछ त यो। अलि अगाडि छ कि हौ।
अनि नुन तरकारी दियो नुन।
ए हाम्रो कान छ आउनुहुन्छ मामा, के छ खबर? ल बोजूको वर्ष दिनेछ है, पर्सि 15 गते। जस गाउँघरको रमाइलो छ मामा होइन, स्वच्छ छ हावापानी आफ्नै गाउँठाउँमा होइन। होम भिजिट गाउँमा सुविधा पनि त्यत्तिकै भइसक्यो है। हेर्नुहोस् है, अब सुविधा बढेको छ गाउँघरमा।
बिसो
घर यहाँ बोइ टोइलेट, यो टोइलेट बाथरुमको सब व्यवस्था छ। कविता हुनुहुन्छ, कविता यहाँ लुगा धुलाइ गर्दै हुनुहुँदो रहेछ यहाँ। साहित्यिक माहौल पनि जम्न सक्छ यहाँ मावलोमा। कति वर्षपछि मावलो आउनुभयो दाइ तपाईँ? ल 31 वर्षपछि मावलो आएर कविता यहाँ बाथरुममा लुगा धुँदै हुनुहुन्छ। यता यता भैँसी थाला छ उतापट्टि, यहाँ उतापट्टि मगर खोला भन्छ, उतापट्टि मगर खोला, यता भैँसी छ हो पर भैँसीको पाँडा, यहाँ बाख्रागोठ त्यति गजबको छ यहाँ। पारी जुबु छ, उता जुबु, त्योभन्दा उता ऐसोलो खर्का देखिन्छ। हाम्रो गाउँ ऐसोलो खर्काबाट सिधा तल हेरेपछि हाम्रो गाउँ दुबे पुगिन्छ। कुहिरो लागेछ तर बिहानै आज यताबाट हिमाल पनि देखिन्थ्यो तर कुहिरोले छेकिएको छ। यो फलेघर, गाउँमा हरेक घरहरूको नाम हुन्छ। यो तल्लो फलेघर हाम्रो दुबे नयाँ गणेश काकाको पुरानो ससुराली घर है, दिपकको मावलो घर। यहाँ परतिर हाम्रै मामा घरमा ताले घर मामा घर देखिरहेछ। त्योभन्दा माथि भिरकुना डल्लो दिदी, योभन्दा माथि यहाँ गुम्बा घर छ होइन मामा? यहाँ गुम्बा घर। यो चाहिँ भर्खरै पहिला यहाँ मतान थियो, पछि यहाँ नयाँ घर बनाएको यहाँ मामाहरूले बनाउनु भयो। पुरानो घर त हाम्रो अझ माथिल्लो बारीमा थियो मामा। यो चाहिँ मामाहरू हाम्रो आमाहरू सबै जन्म भएको चाहिँ माथि माथिल्लो बारीमा हो। पछि त्यहाँको नि भिजिट गर्नेछौँ हामी। लानेस् यो चाहिँ धारो, यहाँ चाहिँ सिखोलाको पानी आउँछ है, खोलाको नाम सिखोला।
सी भनेको त समुद्र हुन्छ, समुद्री खोला कम चिसो छैन पानी। भदौमा पनि यति चिसो छ। पोहोर कार्तिकमा म आउँथेँ, हात त कटक्क बनाउँथेँ यो धाराको पानीले। सल्ल खोला बगेछ यहाँ तल, धारा छ। चाहिँ मावलो घर जङ्गे, यहाँ बडीगार्डहरू छ। यो लिली जङ्गे, यहाँ गोदावरी फुल छ, टक्क झल्ल हुन्छ फुल फुलेर ढकमक्कै। तिहारमा पोहोर म कार्तिकमा आएको थिएँ यहाँ, एकदमै फुल फुलेर ढकमक्क थियो। काठ फेरि आफ्नै बारीको सल्लाहको रुख छ माथि टन्नै भाँडमा, त्यहाँको काठ यसरी ओसिन्छ भनेर यसरी सुकाएर राख्नु भएको रहेछ मिलाएर मामा माइजूले। यसलाई बिक्री पनि गर्न सकिन्छ। धेरै ठुल्ठुलो रुखहरू छ। कवि दाई हुनुहुन्छ, विकल दाई कस्तो लागिरहेछ दाई तपाईँ 31 वर्षपछि मावलो आउनुभएछ?
एकदम खुसी लागेको छ होइन।
हजुर
अब धेरै पछि आएको एउटा समेतले बोजूको वर्षदिन प्लस हाम्रो लाखबत्ती बाल्ने विचारले चाहिँ हामीले आएको छौँ।
वर्ष हो।
हाम्रो ठुलो योजना छ होइन।
हजुर,
हाम्रो अब बाटबाटीमा लाग्ने हाम्रो गुरु जस्तो कैलाश गुरु पनि आउँदै हुन्छ पर्सि होइन।
दुईजना गुरु कैलाश र प्रकाश गुरु आउँदै हुनुहुन्छ।
दुईजना कैलाश प्रकाश गुरु आउँदै हुन्छ। हाम्रो मामाहरू युकेबाट सबै उ गर्दै हुन्छ होइन। सबैको यो गठजोटमा, सबैको समायोजनमा हाम्रो यो ठुलो प्रोग्राम, ठुलो योजना, धार्मिक अनुष्ठान चाहिँ यहाँ सम्पन्न हुन आँटेको छ।
अनि तपाईँलाई यो पहिला 31 वर्ष आउँदा र अहिले मावलोमा के के परिवर्तन देख्नुभयो? धेरै सुविधाहरू थपिएको छ गाउँमा, कस्तो लाग्यो?
परिवर्तन त यस्तो थियो, मान्छेको आवाज कम भयो, घरहरू भए पनि त्यहाँ सुविधाको हिसाबले चाहिँ सुविधा त धेरै सुविधा, सहरी सुविधा भएको।
सुविधाको हिसाबले।
जस्तो अघि मैले लुगा धोएँ, त्यहाँ बाथरुम अलग छ, टोइलेट अलग छ, सर्वे जस्तो होइन, बिजुली बत्ती सबै छ, धारा यहाँ आँगनमै आएको छ होइन।
हजुर। ल आँगन आँगनमा धारा छ, स्वच्छ छविको धारा, डाइरेक्ट सगरमाथाबाट आएको पानी हो यो,
नाम गाउँ भए पनि सुविधा चाहिँ पुरा सहरी सुविधै छ।
सहर जस्तै भयो। टिभी देख्नुभयो, डिस होम होइन?
सबै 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 ल
ल ठिक छ। कवि दाइले यहाँ हाम्रो साहित्यिक माहौल पनि जमाउन सक्नुहुन्छ, बेला बेला गजल साहित्यहरू पनि यहाँ अभिव्यक्ति दिन सक्नुहुन्छ कवि दाइले।
भन्ने भनौँ न, अहिले भन्नु ल एकछिन भन्नु ल।
अहिले समय छ, माहौल तातेको छ यति बेला चुम्मा घरको। यो चाहिँ पछि हाम्रो पछि मामाहरू लाउरे भइसकेपछि किनेको घर हो। योभन्दा पुरानो अझ हाम्रो आमा मामाहरू जन्मेको हुर्केको ठाउँ चाहिँ माथि माथिल्लो बारीमा छ त्यो पुरानो घर। त्यसको पनि हामी भिडियो रेकर्ड गर्नेछौँ, म गर्नेछु। यो पछि यहाँ मचान थियो, यो चाहिँ पछि बनाएको, यहाँ मामा माइजूले पछि बनाएर यो चाहिँ यहाँ घर बनाएको हो। यस्तो छ, आफ्नै बारीको काठ फेरि यो सल्लाहको। यस्तो छ माहौल। यहाँ हाम्रो माइजूहरू गुड मर्निङ। के छ माहौल चुम्मा घरको? ल हेर्नु, शुभ प्रभात। सोलुखुम्बुमा चुम्मा घरमा चियापान हुँदैछ। यहाँ हाम्रो ठुली कान्छी मैजू, उहाँ लमजुङको चेली हुनुहुन्छ। यो ठुली कान्छी बुहारी यो घरको मूल घर चाहिँ हो। अब घरमा त हाम्रो काठमाडौँमा नि छ, लन्डनसम्म भइसक्यो घरको छोराहरूको होइन, तर चाहिँ हाम्रो मूल घरमा बोजूको वर्ष दिने गर्ने सिलसिलामा हामी मूल घरमा आएको छौँ। एकदम खुसी लागिरहेछ मलाई पनि होइन। यता कान्छी मैजू यसरी मान्छेहरू सबैजना आइरहेछ, बोजूको वर्ष दिने गर्नु कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो नि एकदम भेटघाट।
तपाईँलाई अलिकति भागदौड पनि दुःख पनि भयो कि खुसी लागिरहेछ हो?
अबै आम्मा छैन छैन, खुसी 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 म।
कान्छा मामालाई खुसी लागेको छ?
म त झन् कस्तो खुसी।
कान्छा छोरा हाम्रो बोजूको प्यारो छोरा, प्यारो भाइ कान्छा मामा हो है। धेरै स्ट्रङ हुनुहुन्छ मामा, हाम्रो बाजे नै आफै त्यसै स्ट्रङ हुनुहुन्थ्यो, मामा पनि त्यस्तै हुनुहुन्छ है। ल अब यता गाउँमा फेरि सुविधा, यो दाउराको चुलो सुविधा गाउँमा सहरको भन्दा घटी छैन। मासु सुकाएर टक्क भारमा हाले, ल हेर्नु मासु भार हेर्नुहोस् ल। यहाँबाट सिक्युरिटीहरू बेला बेलामा सप्लाई भइरहन्छ।
ठिकै छ त्यो मान्छे नभएकोले।
सम्झना चियापत्ती। ए यता ब्याडमिन्टन नै खेल्नुहुन्छ मामा फेरि यहाँ ऱ्याकेटहरू अहिले बर्खामा चाहिँ बन्द भएको छ मामा ब्याडमिन्टन। ए थाल भाँडा बटुकाहरू यसरी, ग्यासको चुल्हा, ग्यासको व्यवस्था पनि छ गाउँमा। ल हेर्नु सबै यसरी भाँडाकुँडाहरू यसरी सजाएर राखिएको छ। त्यो छ टिभीको व्यवस्था छ। यहाँ छ विशेष चिज रेडियो, जमानाको एकदमै चर्चित रेडियो पानासोनिक। यो चाहिँ हाम्रो एनके काकाले सिङ्गापुरबाट ल्याउनु भएको, काठमाडौँमै थियो मैसँग, अहिले मैले यहाँ पठाएको, मामाले सुन्नुहुन्छ। यो रेडियो, यस्तो रेडियो हुने घर त जहीँ तहीँ हुँदैन थियो जमानामा, लाउरेहरूले मात्रै ल्याउने गर्थ्यो। ए कोठामा यस्तो टेबल राखिएको छ।
मान्छेले 15,000 जागिर पाउनु कति गाह्रो छ है अहिले।
माथिल्लो घरमा जानु मिल्छ नि भाइजू? मलाई त ठिक छ, हल्का मात्रै होइन, अलिकति मात्रै। ए यस्तो छ यहाँ मकै यसरी सुकाएको छ है जुत्ता। जुबु देखियो प्रकाश भाइ, पारी जुबु। ऊ त्योभन्दा पारी कुहिरोले छेकेको छ, ऐसोली खर्का बजार देखिन्छ। त्योभन्दा उता हाम्रो गाउँ दुबे खोटाङ पुग्न सकिन्छ। डिसोम ऊ तल दुधकोसी बगिरहेको छ हेर्नुहोस्। प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो देश, प्राकृतिक रूपमा धेरै धनी छौँ, सुन्दर छौँ, तर दुःख लाग्छ आर्थिक रूपले धेरै गरिब भइसकेको छौँ। पक्कै पनि यहाँ हाम्रा देशका रक्षकहरूको पक्कै पनि बेइमानी प्रष्टै देख्न सकिन्छ, तपाईँहरूलाई थाहै छ। ल हेर्नुहोस् मैदेल गाउँ, स्वच्छ सुन्दर हराभरा वातावरणको पनि चोखो गाउँ मैदेल, यो गुरुङ गाउँ हो। यहाँ माथि तालेघर देखिएको छ, माथि भिरकुना घर, यता डल्लु दिदीको घर। यहाँबाट बिहानै हिमाल देखिन्थ्यो, आज यहाँ कुहिरोले गर्दा हिमाल देख्न सकिएन है। ठ्याक्कै हिमाल देखिन्छ 7 बजेर बेलुका 4-5 बजीतिर। पोहोर कार्तिकमा म आएको थिएँ, पुरा हेरेर गएको मैले। कुहिरोले अब बादल खुलेन। गायक दे सपनामा आउँछ भन्ने गीतका गायक दे मेरो आदरणीय दाई मुस्कान दाईले खोलाको चिसो पानीले के मुख धुन लाग्यो के माल दाई? ए हात धुन लाग्नु भएको, ल ठिक छ। के छ माल दाई अनि खबर,
एकदम ठिक छ,
कस्तो फिल भइरहेछ? मालदाई त बाल्यकालमा 6 वर्ष बिताउनु भएको यहाँ माउलोमै, आफ्नो प्रारम्भिक शिक्षा यहीँबाट तपाईँले सुरुवात गर्नुभएको
एकदम रमाइलो लागिरहेछ, धेरै पछि आएको भएर हो।
हो।
धेरै सुविधाहरू धेरै परिवर्तन भइसकेको छ पहिले हामी बस्दा जस्तो छैन।
ल ठिक छ, सुविधा बढ्यो है। गाउँ भए पनि सहरमा भन्दा कम छैन सुविधा है। टिभी छ, घर घरमा धारा छ, बत्ती छ, इन्टरनेट पनि छ, बबाल छ यहाँको नेटहरू पनि। ल अब यताको घर अर्को घरमा जाउँ। यो चाहिँ पछि भर्खरै बनाएको, पहिला मतान थियो यहाँ, नयाँ घर हो। यहाँ प्रयोग भएका काठहरू सबै आफ्नै बारीको ढाडमा रोपेको सल्लाहको काठहरूबाट बनाइएको हो। यो चाहिँ अलि बलियो छ, भूकम्प प्रतिरोधक पनि छ, यसको जग पनि निकै बलियो बनाएको छ यो घरको। पोहोर पनि म कार्तिकमा हाम्रो यति बेला म हाम्रो सोल्टी समीर सोल्टीलाई धेरै मिस गरिरहेको छु। सोल्टी र मैले लगभग लगभग सोलुखुम्बु झन्डै सर्लक्कै घुमेको थियौँ बाइकमा। उहाँ अब अध्ययनको सिलसिलामा जापान जानुभयो, के गर्नु, देशको अवस्था यस्तै छ, भविष्यको लागि विदेश जानु परेको छ आफ्नो देश छोडेर। यहाँ छ नयाँ घर, यस्तो छ है हजुर। मामा सुतिराख्नु भएको छ राजकुमार मामा। ए यस्तो कोठा। ए हामी चाहिँ यहाँ हामी तिनजना दाजुभाइ, प्रकाश दाई, मोहन दाई र म चाहिँ यहाँ बसेका छौँ। पोहोर पनि यहीँ बसेकै, बत्ती बिजुली सब सुविधा छ गाउँघरमा। यस्तो छ, सल्लाहको काठै काठ, तै पनि आफ्नै बारीको। यहाँ तोरण सोल्टी सुतिराख्नु भएको छ। तोरण सोल्टी उठ्नु भएको छैन? यो समीर सोल्टीको कोठा यस्तो छ। यो चाहिँ हामी दुईजना बाजेहरू, कैलाश बाजे र प्रकाश बाजेलाई शयन कक्षको लागि यो छुट्याइएको छ। दुईवटा बेड छ यहाँ, सामानहरू। मामाहरू हिजो यात्राले थकान भएर धेरै सुत्नु भएको छ क्या। ल हेर्नुहोस् कति सुन्दर छ मैदेल। यो पऱ्याङ भन्दो रहेछ यसलाई, हेर्दा चाहिँ निगालो जस्तो छ तर पऱ्याङ भनिँदो रहेछ यता। काँक्रा, ए डल्ले खोर्सानी, ए बर्खा भएर हरियालीले जितेको छ गाउँघरमा चाहिँ। सहरमा घरले जितेको छ भने गाउँघरमा हरियालीले जितेको छ। मान्छे एकदमै कम घट्दो क्रममा छ गाउँमा, सुविधा चाहिँ बढी नै छ।
ए ए ज्याङ्गो आइज, काठ पानीले बिग्रिन्छ भनेर यसरी मिलाएर राख्नु भएको छ। कट्रिजको घाँस बाख्रा बस्तुलाई दाउरा यसरी हारमा मिलाएर राख्नु भएको छ। अब पर्सि बोजूको वर्ष दिने पूजा पनि छ, दाउरा धेरै लाग्छ भनेर होला मामाजीले टन्नै दाउरा ल्याएर राख्नु भएको छ यसरी। काँक्रा, ओहो ल अर्ग्यानिक काँक्रा सोलुको ल हेर्नुहोस् है, पुरा फलेको रहेछ त काँक्रा, कत्रो कत्रो फलेको रहेछ त काँक्रा त। आम्मामा ल बबाल बबाल, ल हेर्नुहोस् है मावलो घरको काँक्रा। त्यहाँ धनियाँ हो के धनियाँ रहेछ, सिमी, गोदावरी फुलहरू टन्न छ। अब ढकमक्कै फुल्छ नि तिहारमा, अहिले त फुलेको छैनन्। कस्तो चुम्माघरको माहौल रमाइलो छ यति बेला। यो माथि गोदावरी फुल टन्नै थियो, अब तिहारमा फुल्छ। यो माथि किवी पनि रोप्नु भएको छ मामाले, यहाँ छ। यहाँ गोदावरी फुल टन्नै हुन्छ तिहारमा। अहिले चाहिँ किवीको बोटहरू यहाँ छन्। ए यस्तो छ। यो चाहिँ हिजो हामीले काठमाडौँबाट पूजाको लागि ल्याएको सामानहरू यहाँ राखेको छ, केही माथि छ, आधा यहाँ रहेछ। तेलहरू, चामल, पूजाको सामानहरू टन्नै छ। यो चाहिँ स्पेसल चिज ल, रक्सी पार्ने भाँडाहरू यहाँ रहेछ। माथि सोलुको अर्ग्यानिक तिन पार्ने रक्सी पार्ने भाँडाहरू यहाँ राख्नु भएको रहेछ माइजूले। ग्यासको सिलिन्डर, गाउँमा पनि ग्यासहरू आएर देख्नुहुन्छ। ए आलु भण्डारण यसरी गरिएको रहेछ। त्यो छ चामल यहाँ राखेको रहेछ। लेकको आलु एकदम मिठो हुन्छ, सोलुको आलु। यो चाहिँ नेबाराको रुख, यो फल पनि खानु मिल्छ, बाख्रालाई घाँस पनि। यो गोगुन हो क्या अरे, गजब छ। ओखल पनि रहेछ यहाँ। ल सगरमाथा जति उच्च छ यहाँको हावापानी त्यति नै स्वच्छ होइन।
एकदम हिउँको चिसो आइरहेछ सधैँ।
डाइरेक्ट सगरमाथाबाट आएको हावाले होला चिसो चिसो नि छ भदौमा पनि। माहौल खतरा छ हजुर। हो हाम्रो मावलो घरको होम भिजिट यस्तै हो। तिहारमा ढकाको मक्कै फुल्छ नि है फुल, अहिले त यहाँ यति मात्रै फुलेर छ। हेलो मामा, good morning, welcome welcome, good morning मामा।
Good morning भन्छ, भर्खर उठेको है, Just wake up.
हिजो मात्रै हामी 6 जना होइन यात्रा गरेर आएको, अलिमा थकान नै भयो होला।
हो यस, एकदम
कस्तो फिल भइरहेछ मामा बोजूको वर्ष दिने गर्नु हामी घरमा आएको छौँ?
सो ब्युटिफुल, सो नाइस, एकदम राम्रो छ भान्जा।
हजुर
अब एकचोटि एक कप चिया खाएपछि बल्ल कुरा आउँछ भान्जा, अरू के गर्नु होला अहिलेलाई यति नै है त।
अहिलेलाई यति नै। Okay, thank you so much मामा। ए ठुलो कान्छो मामा, कान्छो मामा, हाम्रो मामाहरू 5 जनामा 2 जना छौँ क्या अरे, अनि 2 जना युकेमा, 1 जना मामा इन्डियातिर हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। करेला इस्कुस, पोहोर मैले यहाँको करेला टन्नै यहाँ माथि टिपेर लगेको थिएँ। हाम्रो सोल्टीको त झकास झकास छ त यहाँ त फोटोहरू। सब मैले हेरिसकेको फोटोहरू।
पोखरातिरको एउटा
यो पर चाहिँ टालेघर मामाको किवी फार्म।
बाँसमानी सेठले भन्दै थियो कि हामीलाई
किवी फार्म
बाँसमानी चिन्नुहुन्छ होला।
कति हो? 3 गारा होइन सोल्टी?
हाम्रो जेठो साँडा के पर्छ साँडा
1 गारा, 2 गारा, 3 गारामा चाहिँ किवी खेती छ पल्लो ताले घर मामाको। 3 गारा हो सोल्टी?
नाम पनि के नामै उसको नाम
कम्ती फलेको थिएन यार। यसपालि कस्तो छ दाना?